बिस्तारै फेरि मुठभेडको स्थिति पैदा। नेपालका नेताहरू कसले पत्याउँछ कुरा गर्यो भने कुटे खान्छ त्यसले। नेपालका नेताहरू मूलत अव्यवहारिक छन्, स्वार्थी आत्मकेन्द्रित छन्, परिवारवादी छन् र पाखण्ड छन् यिनीहरू। बिस्तारै चाहिँ यो जनताले थाहा पाए भनेदेखि जनताले त्यो चाहिँ सहन्छन् जस्तो मलाई पनि लाग्छ।
अब त्यहाँ पनि अहिले सेनाले लिएको सेनापति वाकर उज्जमानले देशमा सैन्य नेतृत्वको अन्तरिम सरकार गठन बनाउने बताएका छन् भन्ने कुरा आयो अहिले।
दुर्भाग्य यो त्यो देशको, किनभने सैनिक शासन नै हाबी हुन पुग्यो भनेपछि अनि यो मन्त्री भएको फलानु भएको जौडे अनि पब्लिक भेहिकल प्रयोग गर्छ भन्ने कुरा कसले हो, त्यस्तोलाई पनि भेट्यो भने मान्छेले ठोक्छ। अब फाल्टु कुरा हो नि यो। हामी पनि कुलमानकै पक्षमा हो। कुलमानलाई उनीहरूले जे गरेर पनि त्यहाँबाट निकाल्छन्, हटाउँछन्। त्यसकारण म रवि लामिछाने कस्तो मनोवृत्तिका मान्छे छन्, गाडीमा उनको के छ अरू के छ भन्ने कुरा अब ढाँटेर ढाँटिन्छ। त्यहाँ त शासन ढल्ने भन्ने कुरा त प्रष्टै थियो नि त।
यो दिन आयो आजको,
त्यो दिन आज आउनु अवश्यम्भावी थियो। शासन गर्ने निर्वाचनको पद्धतिलाई पनि उल्लङ्घन गर्ने जुन उनको शैली थियो त्यो आत्मघाती थियो। त यो ट्रङ्क र डेडिकेटेड लाइन आजको कुरा होइन, यो 20औं वर्ष अगाडिको कुरा हो। अब नेपाली काङ्ग्रेसले पनि रवि लामिछानेको सहकारी ठग हो, सहकारी ठग हो भन्थे नि त।
ठग हो नै भन्थ्यो, प्रमाणै छ भन्थ्यो त,
अनि खोइ त अहिले के भयो त त्यो? हो कि होइन?
सुरुमै गर भने
अब यो कारवाही गरेर देखाउन सकेनन् भनेपछि त यो त उनको चरित्र हत्यासँग सम्बन्धित कुरा भयो नि त। त्यो कोटी होमको पछाडि चाहिँ व्यवसाय छ, स्वार्थी मानिसहरू कोटी होमको पछाडि।
प्रश्न गरेको आधारमा भनेर पत्रकारले कुटा खाइसक्यो भन्ने आइरहेको छ यहाँ।
ती मान्छेहरू धार्मिक होइनन्, तिनीहरूको आशय समाज बदल्ने छैन, तिनीहरूको आशय सुशासन छैन, तिनीहरूको आशय धार्मिक आवरणमा कमाउने छ। यो धार्मिक आचरण हो। कथावाचिकाले धार्मिक आवरण ग्रहण गरेको मान्छेले भन्न मिल्ने कुरा हो। समानताको कुरा गर्ने अनि आफै असमान व्यवहार गर्ने मिल्छ कि? भन्नु पर्यो साथी हो यस्तो छ, मलाई असन्च छ, मलाई अल्सर छ, मैले दुध खानुपर्छ, अन्यथा चाहिँ होइन कि जनारा खानु पर्यो। आफूले पनि चिया खाए जस्तो बहाना गरेर स्टिलको ग्लासमा दुध गोद्ने अनि प्रशिक्षार्थीहरूलाई चाहिँ खल्लो चिया खुवाएपछि त्यो कुरा एक्सपोज भयो भने मान्छेले हान्दैन घिच्चुकमा। त्यसकारण नेपालका नेताहरू मूलत अव्यवहारिक छन्, स्वार्थी आत्मकेन्द्रित छन्, परिवारवादी छन् र पाखण्ड छन् यिनीहरू। अब बिस्तारै चाहिँ यो जनताले थाहा पाए भनेदेखि जनताले त्यो चाहिँ सहन्छन् जस्तो मलाई पनि लाग्छ।
अब यताबाट डाक्टर साहब, यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा आज पनि संसदमा चर्को कुरा भइरहेछ। अब यहाँ अनेक समाचार त प्रधानमन्त्रीसँग खटपटपछि अख्तियार, सिआइबी र राजस्व अनुसन्धानसम्म लाउने कुलमानलाई तयारीदेखि लिएर सारा कुरा पनि समाचारमा अप्रिय खबर पनि आएकै हुन्। अब कोही पनि उद्योगीले विद्युतको 6 अर्ब तिर्नु पर्दैन भने नागरिकले तिर्ने कि नतिर्ने भन्ने प्रश्न पनि आज उठाए संसदमा। यो कुलमान प्रकरण के हो डाक्टर साहब? यो त पेचिले बन्दै गयो,
कुलमान चाहिँ राजनीति हो होइन, त्यो राजनीतिक नियुक्ति हो। पहिला शाक्य भन्नेलाई हटाएर माओवादीले कुलमानलाई त्यहाँ एमडी बनाएको र कुलमानलाई उनीहरूले जे गरेर पनि त्यहाँबाट निकाल्छन्, हटाउँछन्। त्यसकारण म सुरुदेखि नै कुलमानको त्यहाँ पुनर्नियुक्तिको विपक्षमा थिएँ र मैले के भनेको थिएँ भनेदेखि उनले चाहिँ बरु नेवानीमा जानु राम्रो हुन्छ, तर विद्युत विभाग चाहिँ छोड्नुपर्छ भन्ने मेरो कुरा थियो। ए यो कुलमान विरोधी रहेछ भनेर यो सोसियल मिडिया प्रयोगकर्ता स्यालको हुइयाले मलाई नै टिप्पा खेलाइदिए। यसपछि पनि मैले के भनेको छु भने कुलमान त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ, यिनीहरूले कुलमानलाई कुनै पनि हालतमा सहँदैनन्, उनीहरूले सहँदैनन्, किनभने उनको आगमन प्रक्रिया राजनीतिक छ नि त।
सहन सक्दैन।
उनीहरूको मान्छेलाई हटाएर कुलमानलाई त्यहाँ राखिएको छ हिजो। अब आज तिनै मान्छे प्रधानमन्त्री भएर आएका छन् भनेपछि कुलमानलाई उनीहरूले त्यहाँ ननिकालिकन छोड्दैन।
अब दुईटा सञ्चालकलाई बर्खास्त गरिसकेको भन्ने खबर पनि आएकै हो।
अब दुईटा सञ्चालकलाई बर्खास्त गर्नुभन्दा पहिला ती सञ्चालकहरूले त्यहाँबाट राजीनामा, किन उनीहरूको पोलिटिकल नियुक्ति हो नि त। किनभने तेरो मेरोको आधारमा चाहिँ त्यस्तो किसिमको ठाउँमा नियुक्त गरिएको हुन्छ। र अहिले त त्यहाँ एउटा समितिको सभापतिले नै भन्यो अरे, राजनीतिक नियुक्ति भएका मान्छेले सरकार परिवर्तन हुने बित्तिकै कहाँ राजनीतिक पदमा बसिरहन पाइन्छ, त्यस्तो पो भनिदियो अरे। एउटा कुरा यो हो पनि, राजनीतिक नियुक्ति भएका मानिसहरूले राजीनामा पेसकस गर्ने चलन चाहिँ हुन्छ, तर प्रधानमन्त्रीले भइगयो तपाईँको पर्फर्मेन्स राम्रो छ, ठिकसँग काम गर्नुहोला, सरकारलाई सहयोग गर्नुहोला, कन्टिन्यू गर्नुहोस् भनिदिने चलन हुन्छ। जस्तो भारत स्वतन्त्र भइसकेपछि ब्युरोक्रेसीका मान्छेहरू नेहरू समक्ष राजीनामा पत्र लिएर गए, अनि गइसकेपछि तपाईँहरूले किन राजीनामा दिनुपर्छ, अब मुलुक स्वतन्त्र भयो, तपाईँहरूसँग चाहिँ प्रशस्त अनुभव छ, तपाईँहरूले अझ राम्रोसँग काम गर्नुपर्छ, मलाई सघाउनुपर्छ भनेपछि त्यहाँको ब्युरोक्रेसी, भारतको ब्युरोक्रेसीलाई कसैले हल्लाउन सक्दैन नि। अब यहाँ त गृह सचिव नै जेलमा छ, मुख्य सचिवै अहिले आफ्नो पार्टीको नभएको भएदेखि जेलमै हुन्थ्यो, मुद्दा खेपिराखेको छ। न्यायाधीशहरू चाहिँ माथि महाभियोगको कुरा हुन्छ, अख्तियारका आयुक्तहरू जेलमा हुन्छन्। अब यस्ता हरामी भएका ठाउँमा त यस्तो कुरै नगर्नु न तपाईँ।
तर माओवादीको आरोप के छ भन्दाखेरि निरङ्कुशतर्फ गयो सरकार भन्ने छ, त्यो भन्न सक्छन् माओवादीले?
अब निरङ्कुशतातर्फ भनेको के हो? निरङ्कुशता भनेको अभिव्यक्तिमा चाहिँ निगरानी भयो, भिन्न मतावलम्बीहरूलाई थुनछेक गरियो, सभा सम्मेलन गर्न दिइएन, निर्वाचित प्रतिनिधिहरूका क्षेत्राधिकारहरूलाई सङ्कुचित गरियो भने त्यो निरङ्कुशतातिर गयो। अब जहाँसम्म माओवादीको कुरा छ, उनीहरू त केपी ओलीलाई पनि चाहिँ प्रतिगामी भन्थे, यसले राजा ल्याउँछ भन्थे, सबै कुरा भन्थे उनीहरू। यो निरङ्कुशतातर्फ अहिले नै भन्न सकिँदैन, भोलि के गर्छ त्यो छुट्टै कुरा भयो। जस्तो अब उनीहरूले चाहिँ अनलाइनमाथि पनि निगरानी गर्ने इत्यादि भन्ने मैले सुनेको छु। अब त्यतातिर गयो भने त हामीले त्यस्तो भन्न पनि सक्ने भयौँ। अहिले यो कुलमानको हकमा जुन किसिमको हरकत सरकारले गरिराखेको छ त्यो आधारमा निरङ्कुशतातिर गयो भन्न सकिँदैन, किनभने जुन यो ट्रङ्क र डेडिकेटेड लाइनको कुरा आइराखेको छ, यो ट्रङ्क र डेडिकेटेड लाइन आजको कुरा होइन, यो 20औं वर्ष अगाडिको कुरा हो र यो समस्यालाई चाहिँ पालेर राखेको छ कुलमानले। अब किन पालेर राखेको? उनको त्यो व्यवहार पनि निरङ्कुश व्यवहारै भयो नि त। हामीले देख्दा देख्दै हिजो प्रचण्डकै पालामा यो लाइन काट्ने हरकत गर्न खोजेको कुरा हो कि होइन? ल भन्नु त गरेको हो नि त।
एकदम हो
अनि त्यति बेर के आधारमा यो सुचारू भयो? त्यसपछि यो नयाँ सरकार आउने बित्तिकै के आधारमा यो अवरुद्ध भयो त? त्यसकारण यो चाहिँ क्रोनिक हो। व्यवसायीहरूको चाहिँ मैले के कुरा सुने भनेदेखि प्रधानमन्त्रीले जे कुरा त्यहाँ हाउसमा गरे यसबाट हाम्रो मनोबल चाहिँ बढाउने काम भएको छ भनिदिए।
भन्छन्। त कुलमान त बलियो तरिकाले दुई पटकसम्म संसदीय समितिमा आएर पनि अझै पनि 3 महिनाभित्रमा नतिरेदेखि लाइन काटिदिन्छु भन्छन् ऊ आफै। यो
ठिक छ, उनले गर्न सक्ने कुरा त्यो, उनले त्यो कुरा गर्छन्। सरकारले गर्न सक्ने कुरा पनि के हो भने सरकारले उनलाई त्यहाँबाट हटाउँछ, जसरी बोर्डका सदस्यहरूलाई हटायो। त्यसपछि यो चिज चाहिँ अदालत जान्छ, जसरी राष्ट्र ब्याङ्कका गभर्नर त्यहाँ गए, अदालतले उनको खारेजीलाई चाहिँ अस्वीकार गरिदियो, उनी पुनर्स्थापित भएर आए। अब कुलमान पनि अदालत जान्छन्, सरकारले हटाउँछ। अब सरकारले फेरि भ्रष्टाचारको फाइलबाट, किनभने यहाँ फेरि जस्तो रवि लामिछाने पनि फाइल खोल्ने फाइल खोल्ने भन्थे नि, भन्थे कि भन्दैन थिए?
भन्थे
अब नेपाली काङ्ग्रेसले पनि रवि लामिछानेको सहकारी ठग हो, सहकारी ठग हो भन्थे नि त।
ठग हो नि भन्थे, प्रमाणै छ भन्थे त।
अनि खोइ त अहिले के भयो त त्यो त्यही कुरा?
त्यो फेरि बिर्सिसक्यो त्यो।
हजुर होइन, अब त्यो भन्न सकिएन। अब प्रक्रिया के के भन्लान् उनीहरूले, तर उनले त्यहाँ च्यालेन्ज दिएका छन् नि, ल त्यसो भने मलाई चाहिँ कारवाही गरेर देखाउन भनेका छन्, हो कि होइन?
भनेकै छन्, सुरुमै गर भनेको
अब यो कारवाही गरेर देखाउन सकेनन् भनेपछि त यो त उनको चरित्र हत्यासँग सम्बन्धित कुरा भयो नि त। त्यसकारण अब कुलमानलाई पनि उनीहरूले हटाउन सक्छन्, अख्तियार लगाइदिन सक्छन्, फाइल उही फाइलको कुरा। अब मैले भनेको चाहिँ यो राम्रो भएन, यो राम्रो भएन, यसले नराम्रो अभ्यास बस्छ। तर यसरी नै भएको छ हिजो, त्यो के हितमान साके कि के भन्नेलाई हटाएर कुलमानलाई ल्याएको होइन त हिजो, राख भन्ने कुरा थियो।
हो हो।
हामी पनि कुलमानकै पक्षमा हो, तर अब राज्य त राज्य हो। हाम्रो मिनबहादुर गुरुङले भने जस्तो राज्य लागेपछि त केही पनि चल्दो रहेनछ। अब राज्य लागेपछि त कसैको केही पनि चल्दैन। अब के गरौँ त हामी? राज्यले जस्तो हामीलाई नै पक्षपातपूर्ण व्यवहार गर्छ, एउटा लेख छाप्नु पऱ्यो भने पनि तेरो मेरो गर्छ, एउटा अन्तर्वार्ता दिनु पऱ्यो भने पनि प्रायोजित मात्रै बजाउँछ, तेरो मेरो मात्रै गर्छ। हामीले रिसाएर हुन्छ त त्यस्तो कुरा?
तर अब यो कुलमान बत्ती लोड सेडिङ सम्झिँदाखेरि त कुलमानै ल्याएको हो कि भन्ने जनता छाप छ। यसले चाहिँ सरकारले वास्तवमा गलतै गर्दैछ कि भन्ने जनतामा आमुख जनतामा पर्ला नि त फेरि डाक्टर साहब, होइन?
हो कि जनयुद्ध कसले लडेको, गणतन्त्र कसले ल्याएको, धर्मनिरपेक्ष कसले ल्याएको, सङ्घीयता कसले ल्याएको त? त्यो सबैको त आउटराइट विरुद्धमा होइन त केपी ओली।
ए
त्यसको व्याख्या त अहिले केपी ओली नै छ नि त बाबु। के गर्ने, राजनीति निर्णायक हुन्छ, राजनीति नै सबै कुराको निर्णायक हुन्छ राज्य व्यवस्थामा। तपाईँ के गर्नुहुन्छ? पहिचान भन्थे, हामीलाई पहिचान चाहियो भन्थे, सारा कुरा भयो नि त। अब अहिले ऊ चाहिँ नामाकरणमा हामीलाई पहिचान चाहिन्छ यावत कुरा भन्थे, अनि भयो त त्यो सबै कुरा। सबै कुराको निदो त राजनीतिले नै गर्छ नि त। जस्तो अब यही विद्युत विभागका दुईजना बोर्ड अफ डाइरेक्टरलाई हटायो भन्ने कुरा भयो होइन।
हो
अब त्यो त राज्यसँग त त्यो अधिकार हुन्छ नि त, त्यो गलत हो, तर राज्यले त्यो कुरा गर्छ। किनभने उनीहरूलाई हिजो नियुक्ति पनि गलत तरिकाले नै ल्याइएको छ त्यहाँ। अब यो गलत अभ्यास छ हाम्रो देशमा, यसमा त कसैले केही गर्न सक्दैन नि त। यसलाई नै उनीहरू राजनीति भनेका छन्। अब चुनाव हारेका लठुवालाई राष्ट्रिय सभामा लैजाने हो त ल भन्नु त? तपाईँ आँखाको अगाडि राष्ट्रिय सभा भनेको चुनाव हारेका दुम्बाहरूको लागि हो त?
नहुने।
नेताका स्वास्नीहरू, सालीहरू, भतिजीहरूको लागि हो त त्यो राष्ट्रिय सभा भनेको? अब मेरो हातमा छैन, उनीहरू त्यही गर्छन्। अब यसमा हामीले भनेर के हुन्छ ल भन्नु त? त्यो गलत हो, तर त्यही अभ्यास हाम्रो देशमा छ। जस्तो कुलमानलाई हिजो राजनीतिक रूपमा ल्याएको छ नि त कुलमानलाई। अब अहिले अर्को दल आयो, कुलमानले सहँदैन उसले। न्यायाधीशलाई त प्रहरीको आइजीलाई ऊ यो अच्युत कृष्ण खरेललाई 34 दिनमा निकालेको होइन। अब अहिले रमेश केसी कहाँ छन् ल भन्नु त?
मनोज केसी।
मनोज केसी कहाँ छन्? अनि कुलमान त्यहाँ रहिरहन्छन् त। त्यो पनि गलत हो, यो पनि गलत हो, तर राजनीति त्यही भयो।
तर
अब गर्नुहुन्छ कसो? अब राजदूत हटाए, हटाएन, प्रचण्डले नै हटाएको होइन, किन हटाएको?
हटाए होइन
अहिले के भयो त? मैले भनेको थिएँ अब सबभन्दा पहिला रुसको, अस्ट्रेलियाको, चिनको राजदूत फिर्ता बोलाउँछ, के भयो?
त्यही।
अब इन्डियाका कायम रहे, किनभने आफ्नो पार्टी मिल्यो त्यहाँ। अनि अब यो उचित हो त? होइन। तर राजनीतिमा यही अनुचिततालाई भन्नु पऱ्यो, अभ्यासमा ल्याइएको छ।
अब यहाँ अहिले राख्छ, हामी अन्तिममा छौँ। कुलमान र बालेनसँगको अलिकति टकराव प्रधानमन्त्रीले विश्वासमा लिएसँगै परिरहेछ। यो सरकार अब संविधान संशोधनसहित अगाडि बढ्छ भनेर यो किसिमको सरकार अगाडि बढिरहेको छ, यो कसरी जाला डाक्टर साहब, यो हिसाब हेर्ने हो भने?
अनि यो चाहिँ उनीहरू जबरजस्ती गरे भने अब उनीहरूसँग गणित छ, जे उनीहरूले चाहे त्यो हुन पनि सकिने, राजनीति हो नि त, त्यो हुन पनि सक्ने भयो। मध्यावधि व्यवस्थै नभएको त ठोकिदिए केपी ओलीले। तपाईँलाई पनि थाहा छ कुनै संवैधानिक व्यवस्था छैन त्यहाँ, ठोकिदिए। ठुल्ठुला कानुनविदहरूले ठिक छ यो प्रधानमन्त्रीको विशेषाधिकार हो भने त्यसका अनेकौँ छिद्रहरू बाहिर लिएर आए, गरिदिए। अब गणित र जबरजस्तीको बाटोबाट चाहिँ उनीहरूले चाहे भने संविधान संशोधन पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। प्रधानमन्त्रीको जो हाउस विघटन सम्बन्धी विशेषाधिकार हो त्यो पनि त्यहाँ समावेश हुन सक्ने भयो। तर यसले मैले देख्दाखेरि अत्यन्त प्रतिकूल र घातक परिणाम पनि ल्याउन सक्छ। मलाई चाहिँ हो त्यो कुरा चाहिँ अलिकति विचारणीय लाग्छ। संविधान संशोधन त प्रधानमन्त्रीले नै भनिसके नि, संविधान असंशोधनीय होइन, यो पुराण होइन, धार्मिक ग्रन्थ होइन, प्रधानमन्त्रीले नै खुल्लम खुल्ला भनिराखेको छ।
भनेकै छ,
तर के का लागि संविधान संशोधन गर्ने त? संशोधनबाट चाहिँ समस्याको समाधान हुन्छ त? त्यो महत्त्वपूर्ण प्रश्न हो। मैले देख्दाखेरि संविधान संशोधनबाट समस्याको समाधान आउँदैन, किनभने संविधान समस्याको जड होइन, हाम्रो आचरण र संस्कार समस्याको जड हो। धर्मकै कुरा गर्दाखेरि पनि अहिले यत्रो चाहिँ यहाँ कोटी होम भइरहेछ होइन, कति विवादहरू आए।
अनेक छ।
अब किनभने त्यो कोटी होमको पछाडि चाहिँ व्यवसाय छ, स्वार्थी मानिसहरू कोटी होमको पछाडि।
प्रश्न गरेको आधारमा भनेर पत्रकारले कुटा खाइसक्यो भन्ने आइरहेको छ यहाँ।
अब त्यो त किनभने ती मान्छेहरू धार्मिक होइनन्, तिनीहरूको आशय समाज बदल्ने छैन, तिनीहरूको आशय सुशासन छैन, तिनीहरूको आशय धार्मिक आवरणमा कमाउने छ। अब पत्रकारहरू पनि त्यहाँ गएर कम्मर मर्काइराखेको तपाईँले देख्नुभयो होइन, उनीहरूले पनि अब त्यो पनि उनीहरूको फेरि सस्तो राजनीति हो त्यो।
त्यो पनि देखियो फेरि।
मुख्य कुरा चाहिँ के भने त्यसको विश्वसनीयता हो नि त। आज धर्मलाई हेर्ने मान्छेको दृष्टिकोण के छ त भन्दा धर्म पनि व्यवसाय भयो, राजनीति पनि व्यवसाय भयो, पत्रकारहरू पनि प्रोफेसनल भन्दा पनि आर्जनको एउटा माध्यम बनाउन थाले भन्ने भए। पत्रकारमा ठाउँ ठाउँ चाहिँ पत्रकारमाथि पनि अनेक किसिमका दुर्व्यवहारहरू भए भन्ने कुरा आयो नि त। किन आउँछ त उनीहरूमाथि पनि त्यस्तो प्रश्न उठिदिन्छ त्यहाँ। त्यो भएपछि यी कुराहरू हुन्छन्। तर मान्छे चाहिँ धार्मिक भनेपछि धार्मिक आचरण हुनु पर्यो, बौद्धिक भनेपछि बौद्धिक, मेरो यो डकुमेन्टको आधारमा मैले यो कुरा भनेको हुँ भन्न सक्नु पर्यो हामीले। फल्नु मान्छे अब मलाई चाहिँ यस्तो उस्तो भन्न खोज्थ्यो, त्यसलाई मैले देखाइदिएँ भन्ने गरी मैले केही कुरा भनेको हुँ भने धक्का खान्छु नि त मैले पनि। तर लोकतन्त्र भनेको चाहिँ के हो भने मैले आफूमाथि केही आरोप लाग्यो भनेदेखि त्यसलाई चाहिँ स्पष्टीकरण दिने मौका पाउनुपर्छ। लोकतन्त्र भनेको चाहिँ त्यो हो। अब यो कोटी होममा पनि कति जस्तो अब यिनै जुन बाचिका थिइन्, यी बाचिका अविवाहित बाहित भन्ने कुरा आयो, 16 वर्षमा बिहा गरेको भन्ने कुरा आयो।
भन्ने कुरा पनि आयो फेरि फोटोसहित।
मैले 23 वर्षको हुँ भनिन् अरे उनले, उनको वास्तविक उमेर 27 वर्ष भन्ने कुरा आयो। अब यो धार्मिक आचरण हो। कथावाचिकाले धार्मिक आवरण ग्रहण गरेको मान्छेले भन्न मिल्ने कुरा हो। यदि यो हो भने त भयङ्कर आपत्तिजनक भएन, किन अगाडि पनि एउटा बाहुनले चाहिँ कन्ट्रासेप्टिभ टाउकामा बोक्यो भन्ने कुरा स्वासिनी नै पब्लिक गरेको कुरा हामीले सुनेका थियौँ।
हो हो
3 चाडासँग त यिनको चाहिँ सम्बन्ध भएको मलाई नै थाहा छ। मेरो विचारमा सयौँसँग यस्तो सम्बन्ध हुनुपर्छ उनले भनिरहेको छ। यो धर्मगुरुले गर्ने व्यवहार हो त। अरू कैयौँ धर्मगुरुहरू चाहिँ अर्थोपार्जन अरबपति भएर बसेका छन्। यो चाहिँ यो धर्मलाई सुहाउने कुरा हो त।
हो, यस्तै प्रश्न गरेर विवाद ल्याइस् भनेर पत्रकारलाई ठोके नि त हिजो त्यहाँका मान्छेले, आयोजकले चाहिँ के गर्ने यहाँ?
अब यो ठोक्ने भन्ने कुरा त मैले यता कल्पना पनि गर्न मिल्दैन। मैले भन्नुपर्दा चाहिँ अब हानिसके भनेपछि त उनीहरूले पनि हान्छन् भोलि, त्यसो हो भने त फेरि समाधान हुन्छ त।
तर हानिसक्यो।
तपाईँलाई मैले हाने भने अनि तपाईँ के गर्नुहुन्छ फेरि? हात बाँधेर बस्नु होला त? त्यो बाटो गलत हो। उठेका प्रश्नलाई चाहिँ तार्किक तरिकाले प्रश्न पार्नुपर्छ, प्रतिकार गर्नुपर्छ। के हो त्यो कुरा त? ठिक छ, तपाईँहरूले प्रश्न उठाउन पाउनुहुन्छ, लोकतन्त्र हो। आफूलाई लागेको कुरामा तपाईँहरूले स्पष्टीकरण लिने दिने कुरा स्वाभाविकै छ, तर कुरा यो हो। उनीहरूले पनि कुरा यो हो भनेर प्रश्न पारे भने तैँले भनेर हुन्छ, यस्ता कुराहरू भनेर जबरजस्ती गर्न चाहिँ पाइँदैन। तर यो कथावाचिकाको जुन कुरा मैले अघि निकालेँ, यी कुराहरू आए क्या। मैले यो कुरा चाहिँ हाम्रो प्रकाश सुवेदीले पनि कुनै एकजनासँग सोधेको जस्तो म सुन्दै थिएँ, जुन मैले अहिले भने 16 वर्षमा विवाह भएको कुरा 27 वर्ष भए कि तर 23 वर्ष भनेको कुरा वैवाहिक बन्धनमा बाँधिसकेको लगायतका कुराहरू चाहिँ आए, के हुन् त भन्ने कुरा।
हो
यसमा त तँलाई ठोक्छु तँलाई काट्छु भनेर त हुँदैन होला। यी कुरा हुन् भनेर यी कुरा झुट हुन् भनेदेखि त मैले देख्दाखेरि उनको विश्वसनीयतामा गम्भीर प्रश्न उठ्छ। जस्तो मैले नै भने म प्रा लेख्छु, डा लेख्छु, अब यो प्राडा नै शङ्कास्पद भन्ने कसैले प्रश्न उठाइदियो भने अनि मेरो विश्वसनीयतामा प्रश्न उठेन।
मजाले उठेको नि
त्यसकारण पारदर्शी हुनुपर्छ म भन्छु नि। जस्तो म प्रोफेसर हुइनँ, मैले डक्टरेट पनि गरेको छैन। यदि मैले त्यो गरेको छैन भने मैले त्यो गरेको छु भन्दै हिँड्नु नै अनुचित छ नि त।
छ भने
त्यो भएको हुनाले खास गरी यो सन्त महन्त सार्वजनिक जीवनमा आएका मानिसहरूले त हाम्रोभन्दा पनि बढी जवाफदेही हुनुपर्ने हुन्छ। मैले पनि म एउटा बोनाफाइड प्रोफेसर छु, यो आधारमा मैले यो प्रतिष्ठा पाइराखेको छु। मैले त्यो गुम्ने गरी त्यसको विश्वसनीयतामा प्रश्न उठ्ने गरी मैले केही पनि गर्नु उचित हुँदैन नि त। त्यसलाई मैले चाहिँ निर्वाह गरेकै हुनुपर्छ, किन मान्छेले मलाई एउटा आस्थाबाट हेरिराखेको हुन्छ। जस्तो अघि सुबिना के भन्नुभयो, सोभिता इत्यादिको कुरा आयो नि त।
सोभिता गौतम।
किनभने उनलाई पनि मान्छेले उच्च कोटीमा राखेर हेर्दै ओर्सरी घरतीको सट्टा त्यहाँबाट निर्वाचित गरेर पठाएका थिए। तर यताका दिनमा जसरी यी कथावाचिकामाथि अनेक प्रश्नहरू उठे, उनीमाथि पनि अनेक प्रश्न उठेका थिए र त्यसको उत्तर।
अन्तर्राष्ट्रिय समाचार जस्तै बङ्गलादेशमा जुन किसिमको एउटा कोटा प्रणाली खारेजीको माग गर्दै शान्तिपूर्ण भएको आन्दोलनपछि हिंसात्मक बन्दै गएर 300 जना व्यक्तिको मृत्यु भएको कुरा थाहा थियो सर डाक्टर साहब। आज भर्खरै चाहिँ त्यहाँकी प्रधानमन्त्री शेख हसिना भागेर हेलिकप्टरमा उडिन् भन्ने कुरा आयो खबर, यसले के देखाउँछ डाक्टर साहब एउटा अन्तर्राष्ट्रिय समुदाय?
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने मलाई बङ्गलादेशका विद्यार्थीहरू पनि आफ्नो असन्तुष्टि लिएर भेट्न आएका थिए र उनीहरूको भनाइ चाहिँ के थियो भने इन्टर्नसिपको सिस्टम रहेछ त्यहाँ। 5 वर्षपछि इन्टर्नसिपमा उनीहरू चाहिँ सामेल हुने, त्यस बापतको $1500 चाहिँ सम्बन्धित शिक्षण संस्थाले चाहिँ भर्ना ताका नै लिने रहेछ, $1500। त्यस कारण हामीलाई यो कस्टली पनि भयो। अहिले बङ्गलादेशमा यो अप्रिय स्थिति बनेको हुनाले हामी त्यहाँबाट ज्यान बचाएर यहाँ आइराखेका छौँ। त्यसकारण राज्यले चाहिँ नियम ऐन बनाएर भए पनि हामीलाई चाहिँ इन्टर्नसिप दिने व्यवस्था गरिदिनुपर्छ र योमा चाहिँ डाक्टर साहबले पनि आवाज उठाइदिनु पर्यो भन्ने कुरा गरेका थिए। 8-10 जना त्यहाँका विद्यार्थीहरू चाहिँ मलाई भेट्न आएका थिए। तपाईँले त्यो कुरा मलाई भन्ने मौका पनि दिनुभयो। यो कुरा पनि म यहीँबाट आह्वान गर्न चाहन्छु र सरकारलाई ऐन नियम बनाएर भए पनि उनीहरूलाई इन्टर्नसिपको नेपालमै व्यवस्था होस् भन्ने एउटा माग पनि गर्न चाहन्छु। उनीहरूको तर्फबाट ऐक्यबद्धता पनि जनाउन चाहन्छु। जहाँसम्म शेख हसिनाको कुरा छ, उनको शासकीय शैली अत्यन्त विवादास्पद चाहिँ बनेर आएकै थियो। गएको निर्वाचन उनले पेलेरै चाहिँ सम्पादन गरेको र एक्लै जितेको घोषणा उनले गरेकी थिइन्। अब बङ्गकी शेख मुजिबरकी चाहिँ एकदम प्रतिष्ठित, उनी चाहिँ त्यहाँका राष्ट्रपिता थिए, उनकी छोरी यिनी थिइन्। बाबुको त्यो गरिमा र गौरवलाई हृदयङ्गम गरेर जनतालाई सँगसँगै लिएर जनताको साथबाट उनले त्यो गर्नुपर्नेमा प्रमुख प्रतिपक्षलाई निषेध गर्ने अनि एकलौटी शासन गर्ने, निर्वाचनको पद्धतिलाई पनि उल्लङ्घन गर्ने जुन उनको शैली थियो त्यो आत्मघाती थियो। यो दुर्भाग्य हो, लोकतान्त्रिक प्रणालीमा पनि नेताहरूले यस्तो खालको शैलीमा शासन गर्ने, किनभने श्रीलङ्का पनि यही कुरा भयो, भारतको पनि नरेन्द्र मोदीको शैली त्यति सराहना गरिएको छैन। त्यहाँ पनि प्रतिस्पर्धीहरूलाई जेलमा हाल्ने, थुनछेक गर्ने यस्तो भइ नै रहेको देखेका छौँ हामीले। श्रीलङ्काको त खलकै भागेर कहाँ पुग्यो कहाँ पुग्यो कसैलाई पनि थाहा छैन। अहिले बङ्गलादेशमा 1500 जतिको ज्यान गइसकेको भन्ने छ। म्यानमारमा पनि यही भएको छ, सैनिक शासन छ त्यहाँ पनि।
अब अहिले शेख हसिना भागेर हेलिकप्टर चाहिँ भारततर्फ गयो भन्ने कुरा आएको अप्रिय खबर, यसले के देखाउँछ त? भाग्नै पर्ने स्थिति हो।
1500 मरेपछि त त्यहाँ बस्न सकिँदैन नि बाबु, कसरी बस्न सकिन्छ? लाठीचार्ज गऱ्यो भने पनि त्यहाँ बस्न सकिँदैन। उनले चाहिँ समयमै संवेदनशीलता बरत्नु पर्थ्यो, तर उनी चाहिँ एउटा मुढाग्रहबाट परिवारवादको नाममा, अब त्यहाँको राष्ट्रपिताको नाममा शासन गर्ने जुन एउटा शैलीमा गएकी थिइन्, त्यसलाई समय, किनभने परिवारवादले त मान्छेलाई अन्धो बनाइहाल्छ नि त। राइट म्यान राइट प्लेसको मैले कुरा गरिरहेको हुन्छु नि, ज्ञानेन्द्रको पनि त यस्तै मानिसहरूले गर्दाखेरि अवसान भएको नि त। लास्टमा केही भएको छैन सरकार भन्दै ठोक्दै गर्न थाले, कुरा चाहिँ बिग्रिसकेको त्यहाँ थियो। त्यहाँ ज्ञानेन्द्रले टेकओभरै त्यो गर्नै नहुने, आखिर राजतन्त्र नै गयो।
त्यहाँ पनि अहिले सेनाले लिएको सेनापति वाकर उज जमानले देशमा सैन्य नेतृत्वको अन्तरिम सरकार गठन बनाउने बताएका छन् भन्ने कुरा आयो अहिले।
दुर्भाग्य यो त्यो देशको, किनभने अलिकति शेख हसिनाले चाहिँ अलिकति आर्थिक बाटोतर्फ त्यो देशलाई लान थालेको भनेर म सुन्थेँ। मलाई प्रसन्नता पनि हुन्थ्यो, किनभने यदि बङ्गलादेश एउटा स्वच्छ एउटा शासन र लोकतान्त्रिक बाटोबाट चाहिँ समृद्धितिर गइदिएको कुरा हाम्रो लागि प्रेरक हुन्थ्यो। अब हाम्रा त 2000 भन्दा बढी त मेडिकल विद्यार्थीहरू त्यहाँ पढ्दा रहेछन्। अब फेरि त्यहाँ पनि सैनिक शासन नै हाबी हुन पुग्यो भनेपछि त मुस्लिम कन्ट्रीहरूमा, अब अहिले तपाईँ पाकिस्तानमा हेर्नु न कस्तो हालत छ, त्यहाँको पनि चाहिँ इमरान खानलाई लगेर उसले जेलमा लगेर हालिदिरहेछ। उनको पार्टीलाई त तहस न 100 जना त स्वतन्त्र गर्दा पनि 100 जनाले त्यहाँबाट जित हासिल गरेको स्थिति। तर त्यहाँ पनि चाहिँ यो के भन्ने, अब यस्तै खालको एउटा शासकीय शैली त्यहाँ पनि देखिएको छ। अब बङ्गलादेशमा यो हुनु, किनभने 1500-1500 जनाको ज्यान गइसकेपछि त त्यहाँ त शासन ढल्ने भन्ने कुरा त प्रष्टै थियो नि त।
यो दिन आयो आजको,
त्यो दिन आज आउनु अवश्यम्भावी थियो। हसिना वाजेदको चाहिँ अपरिपक्वताले यस्तो भयो।
उनले समयमै यो चिजलाई चाहिँ सम्हाल्न सक्नु पर्थ्यो। जे होस्, मुजिबर रहमानलाई यसरी नै मारेरै सैनिक शासकहरूले नै सिद्ध्याइदिएर लामो समयसम्म उनीहरू प्रतिपक्षमा बसिआएका थिए। फेरि उनको नियति त्यही भयो भनेपछि शेख मुजिबरको इतिहासको फेरि अन्त्य भयो र त्यहाँ सैनिक शासनको उदय हुन्छ र मलाई लाग्छ एक दशकसम्म फेरि बङ्गलादेश एउटा सैनिक त्रासमा शासित हुन आवश्यकता हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद छ। डाक्टर साहबले अब इतिहासमै देख्नु भएको छ, नेताहरू विभिन्न ठाउँमा जाँदा अथवा चाहिँ नि कार्यकर्ताहरूसँग परेको मुठभेड अथवा राम्रा पक्ष राम्रा विकासका काम गरेका नगरेका नेताहरूले कहिले कुटाइ खाने हानाहानी भएका कुरा पनि हामीले देखेका हौँ। अहिले नयाँ आएको पार्टी रासोपाका नेताहरू पनि एउटा नोकझोकमा परेका छन्। सुरुमा चाहिँ सोभिता गौतम जुन यो कोटेश्वरको कागेश्वरी मनोहरामा बाढी पहिरो निरीक्षण गर्न जाँदाखेरि मलाई केटाहरूले घेरे भन्ने हिसाबमा आज संसदमै प्रश्न उठाइन्, मलाई सुरक्षा चाहियो। यो हेर्ने हो भने सोभिता गौतमले यो भन्नु कतिको, यो देखाएर संसदमा हारुगार गर्नुलाई कतिको के मान्ने अथवा नेताहरूले भोग्नुपर्ने कुरा के के हुनसक्छ?
अब उनीहरूले चाहिँ उनीहरूको अलोकप्रियताको झझल्को दिन्छ त्यहाँबाट। अब उनीहरूबाट अलि बढी नै आशा मान्छेले गरिराखेको पनि हो। प्लस नेता चाहिँ जहिले पनि जनतासँग जोडिनुपर्छ। अब उनीहरू जनतासँग कहिले पनि जोडिएनन्। त्यसमा पनि रासोपाका इत्यादि भनेका नेताहरू त एक खालका प्रतिक्रियामा आएका चटके जस्ता हुन् उनीहरू।
चटके जस्तै देखिए अहिले।
मलाई त त्यस्तै लाग्छ, किनभने उनीहरूको राजनीतिक पृष्ठभूमि छैन कि। राजनीति भनेको ख्यालठट्टा हो बाबु, एउटा अन्तर्वार्ता भन्ने योजना बिना बन्छ र भने अब यहाँ पो जसले जे बोले पनि भयो, जसले जे भने पनि भयो, जसले जे गरे पनि भयो, त मन्त्री भएपछि लठैत पनि मन्त्री हुन्छ, तर ऊ एउटा ऊ इन्डियन हो भन्दैछन्, अब यिनीहरूले यहाँ राजदूतै बनाएर पठाउने भइसके, जे गरे पनि हुन्छ भन्ने मान्यता छ हाम्रो यहाँ।
बन्दैन।
सर्टिफिकेट नक्कली, नागरिकता नक्कली, 3-4 स्वास्नी बटुली राखेको, 3टा 4टा पासपोर्ट, अब त्यस्तोलाई त सभ्य मुलुकमा त खुट्टा टेक्न दिइँदैन नि त। अब यहाँ जे गरे पनि हुन्छ भन्ने मान्यता भयो। अब पाइलटै नक्कली सर्टिफिकेट, डाक्टरै नक्कली सर्टिफिकेट। यहाँ एउटा मैदेवीमा कोनि के सदरुल कि मदरुल भन्ने एउटा त्यो के भन्थ्यो त्यो यो डायबिटिजको चाहिँ चट जादु भन्थे र ए मन्त्री भएका सांसद भएका फटाहरू उसको कोर्समा हिँड्थे। पछि राज्यले नै त्यसलाई प्रतिबन्ध लगाइदियो कि यस्तै के गर्यो भन्ने म सुन्थेँ। अब झाँक्रीले जिउँदो मान्छे मार्छ, मरेको मान्छे जिउँदो बनाउँछ भन्ने कुरा पनि पत्याएर हिँडे होइन। अब जसले जे गरे हुने भयो, बिच सडकमा ल्याएर शालिग राखे भयो, चित्त नबुझ्ने फुटाइदिए तोडफोड गर्दै पनि भयो। अब यहाँ एक खालको जङ्गली एउटा स्टेजमा फर्क्यो क्या हाम्रो समाज। त्यसपछिका यिनीहरू छिर्का मिर्का हुन्। मलाई लाग्छ अब बिस्तारै फेरि मुठभेडको स्थिति पैदा, किन अब माओवादी सत्ता बाहिर बस्ने उसको संस्कारै छैन। अब काङ्ग्रेस एमाले ठुलो दलको नाममा सत्ता आफ्नो हातमा ल्याइहाले। अब उनीहरूले चाहिँ अब त्यहाँ पनि न्याय गर्ने उनीहरूको शैली नै छैन। पद प्रतिष्ठा जम्मै बेच्छन्, नाता कृपा यस्तो बोलबाला हुन्छ। त्यो भएपछि छिमेकीमा चाहिँ एक खालको द्वेष, यो के कसरी भन्ने हुन्छ।
होइन, यी सोभिताहरू भनेका त अब जस्तै त्यही क्षेत्र भन्ने हो भने ओन्सरी घरती समेतलाई हराएकी एउटा चर्चामा आएकी युवा नेत्री मानिन्थ्यो, तर अहिले त्यहाँबाट आत्तिन। काम गर्ने कुरा त वास्तवमा त केही देखिँदा देखिँदैन, काहीँ संसदले गर्ने भूमिका के कसो हो। त युवाहरूको भनाइ सुन्दाखेरि पनि किन काम भएन, बुढापाकाले भनेको ठाउँ जाने, हामीले भनेको ठाउँ नजाने भन्ने किसिमको आक्रोश देखिन्छ, भिडियो पनि आएको छ त्यो। यो हेर्ने हो भने के गर्न सकेनन् त नेताहरूले अथवा सांसदले?
होइन, नेता अब बुढाहरूले भनेको ठाउँमा जाने, हामीहरूले भएको ठाउँमा नजाने भनेकै बेतुका उत्तर भएन। बुढा भए ठाउँमा जाने, तरुणा भए ठाउँमा नजाने कुरा होइन नि त। यो बिग्रियो कहाँ भने कहाँ जाने कहाँ नजाने त छैन नि त प्रणाली। जस्तो एउटा शङ्कास्पद एउटा होटल उद्घाटन गर्न प्रधानमन्त्री दलबलसहित पुगे भन्ने छ। अब यहाँ प्रधानमन्त्री टोयलेट उद्घाटन गर्न पनि जान्छ, किताब विमोचन गर्न पनि जान्छ, अनि पुराण उद्घाटन गर्न पनि जान्छ।
अनि त्यो सांसद भन्ने पनि त्यही कुरा गर्छ। अनि ती युवाहरूले भनेको चाहिँ त्यो त्यहाँ जाने यहाँ किन नजाने भनेको, त कहाँ जाने कहाँ नजाने भन्ने एउटा मापदण्ड हुनुपर्छ कि पर्दैन?
नेताको।
अनि कसैको पनि मेरै पनि कहाँ बोल्ने कहाँ नबोल्ने हुनुपर्छ कि पर्दैन त? जस्तो म 90% बोल्ने कुरालाई कन्ट्रोल गर्ने बाटोमा छु म, किनभने यो बढी बोल्यो भने पनि ठिक ठाउँमा चिज जाँदो रहेनछ भन्ने रियलाइजेसन मलाई छ। टिभीमा त म अलमोस्ट जाँदै जान्न भने प्रधानमन्त्रीले यो गर्नुपर्छ कि पर्दैन? तर ऊ के गर्छ भने प्रायोजित ठाउँमा उसको अब के उसले कसरी हेर्छ त्यो अमुक संस्थालाई, त्यो हिसाबले ऊ व्यवहार गरेपछि ऊ परकालाई के लाग्छ भने ए तेरो यो कुरा भनेर उसले चाहिँ आक्रोश पोख्छ मनमा, मौका मिल्ने बित्तिकै ढुङ्गाले हान्छ कुरा।
होइन, नेताहरूले त पहिला खुकुरी नै हानेको, हानाहान गरेकै मुखै हानेको पनि देखेको नि हामी इतिहासमा, होइन? त्यही चुनाव क्षेत्रमा जाँदाखेरि भोट पनि हालेकै थिए, पछि ढुङ्गा पनि हानेको
त्यहीबाट भयो, त्यही भएर त्यही हो। त्यो ऊ माकुनेलाई रौतहटमा कहिले खेदिराखेको देख्दै थियौँ नि हामी एकपल्ट, होइन?
हो त।
अब अर्कोलाई यहीँ झलनाथलाई हान्यो, अस्ति ओलीलाई हान्यो, सुशील कोइराला हुँदा सुशील कोइरालाले पनि हानेको थियो।
प्रचण्डलाई पनि हानेकै याद छ नि, प्रचण्डलाई समेत हाने नि।
हजुर, प्रचण्ड समेत भन्ने कुरै आएन नि। प्रचण्डमा झन् मान्छेको चाहिँ आक्रोश छ, किनभने मान्छेलाई सबैभन्दा बढी अब रगत त प्रचण्डको आन्दोलनमा बगेको छ नि त। तर अब प्रचण्ड पनि अरू जस्तै छन्। त्यसपछि ठुलो पङ्क्तिमा चाहिँ असन्तुष्टि छ, त्यो पङ्क्तिले कति बेला मुख छोड्छ कति बेला हात छोड्छ कसरी भन्न सकिन्छ र? अब अहिले रासोपाको पनि कुरा त्यही। अब रासोपाले त झन् साह्रो ठुल्ठुला दलहरू जस्तो ओन्सरीलाई नै हराएर सोभिता गौतमलाई जिताएको भनेपछि सानो जोखिम मोलेको छ त त्यो क्षेत्रका मान्छेले। ओन्सरी त हाइटकी नेत्री हुन् नि त, उनी हाइटकी नभए पनि उनको इमेज त्यस्तो छ नि, किन स्पिकरको रूपमा काम गरिन् र उनले त्यस्तो विवादास्पद काम गरेको मलाई पनि त्यति नोटिस छैन, किनभने त्यहाँ निर्विवाद त्यहाँबाट निस्किन सजिलो छैन नि त। अहिले झन् डिपुटी स्पिकरको कत्रो विवाद आयो त, त्यस्तो ठाउँ हो नि त त्यो।
हो,
त्यो हुँदा हुँदै पनि नेता स्वास्नीको हैसियतले चाहिँ स्पिकर भएको हुँदा हुँदै पनि होइन, एउटा साधारण अब लेमेन जस्तै त हुन् ओन्सरी घरती भन्ने कि के हुन् र, तैपनि उनले त्यो पदलाई धानेको नै एउटा विगत बन्यो नि त त्यो। अब त्यस्तालाई साफ बनाएर सोभितालाई जिताएको भनेपछि त सानो निर्णय गरेको त त्यो त्यहाँका मान्छेले।
ठुलो हो।
अनि सोभिताको चाहिँ के छ त, त्यो त मान्छेले हेरिरहेको हुन्छ, उनको वैवाहिकतामा के हो, उनको भूमिकामा के हो, अभिव्यक्तिमा के हो, त्यो जम्मै त मान्छेले हेरिरहेको हुन्छ। त्यसपछि उनीहरूले मुख छोडेका हुन्, त्यो हुनुपर्छ।
मतलब सांसदहरू नि डाक्टर साहब जस्तै यो क्षेत्रमा यति बेलासम्म आउँदा के के गर्न सक्थे, विकासका कामहरू, बाटोका कुराहरू, विभिन्न आधारभूत आवश्यकता कुराहरू गर्न सक्ने कुरा पनि देखिँदैन, किन सक्दैनन् गर्न?
त्यो गर्नै सकिँदैन केही पनि। के गर्न सकिन्छ त? केही पनि गर्न सकिँदैन। जस्तो अलिकति मै हुँ भन्ने भयो भने बजेटमा अलिकति यताउता गर्न सक्छ, एक दुईवटा प्रोजेक्ट त्यहाँ पार्न सक्छ, केही कुराहरू हुन सक्छन्, त्यति हो। जस्तो अब झापामा चाहिँ एउटा टावर लगेर हालिदिए केपी ओलीले, प्लस मैले सुनेको चाहिँ यति पुल हालेको छ अरे, यति बजेट त्यहाँ खन्याएको छ अरे, तर जनताले त्यसलाई पनि त्यसरी मूल्याङ्कन गरेन। गएको एउटा निर्वाचनमा त ओली आफै हारेको होइन त, संविधान सभाको पहिलोमा ओली आफै हारेको होइन त।
हो, अनि
त्यसले गर्दाखेरि केही गर्यो भने नतिजा आउँछ भन्ने कुरा पनि छैन यहाँ, र केही गरौँ भन्दा केही गर्न सकिने भन्ने कुरा पनि उति हुँदैन। जस्तो यही न्यु रोड गर्न खोजे बालेन शाहले, सकियो त गर्न?
सकिएन नि।
उनलाई त केहीको पनि कमी छैन नि, बजेटको कमी छैन, प्राविधिकको कमी छैन, सुगम ठाउँका मेयर छन्, उनलाई त केहीले पनि रोक्दैन नि त, तर गर्न त सजिलो छैन नि त। त्यसकारण हामीले एउटा के कुरा स्थापित गर्नु आवश्यक छ भने यो कुटनीतिमा भयो, सेनामा भयो, प्रहरीमा भयो, कर्मचारी तन्त्रमा भयो, वित्तीय संस्था संरचनाहरू भए, विकास निर्माणका कुराहरूमा चाहिँ हामीले राजनीति गर्नु हुँदैन। तर हामी कहाँ सबभन्दा ठुलो राजनीति नै यसैमा छ। यो बिचमा सबैभन्दा ठुलो विवाद गभर्नरमाथि थियो। वित्तीय भनेको त्यही हो, वित्तीयलाई अनुगमन भनेको राष्ट्र ब्याङ्क हो। अहिले मात्रै मलाई लाग्छ राष्ट्र गभर्नरको मुटुको ढुकढुकी अहिले चाहिँ सन्तुलित होला, किनभने आफ्नै पार्टीको अर्थमन्त्री छ, आफ्नै पार्टीको सरकार छ, सहज भएको छ। होइन भने उनलाई पनि गएका अर्थमन्त्रीले त निकाल्नेदेखि लिएर मुद्दा मामिलासम्म चाहिँ विषय बन्न पुग्यो। र मान्छे के भन्छन् भने लगभग नेपालको अर्थतन्त्र चाहिँ समाप्त भइसक्यो र यो गभर्नरकै कारणले भन्छन्। अब अहिले एकाएक किन अलिकति अर्थतन्त्र चलायमान भयो नि त भन्ने कुरा गर्दाखेरि अर्थमन्त्री र गभर्नरको चाहिँ लय मिल्यो भन्ने कुरा गर्छन्। अब गभर्नर त्यसरी चाहिँ उत्तेजित हुने होइन नि त, गभर्नरले लय बिगार्ने चाहिँ ठाउँमा गभर्नर छैन नि त। तर त्यसरी गभर्नर राजनीतिबाट दुष्प्रभावित हुन्छ भन्ने कुरा छ। अब शिक्षाको क्षेत्रमा यही होला, विश्वविद्यालयमा यही होला। यो सुमना श्रेष्ठको त शिक्षा मन्त्रीत्व कालमा मैले के सुनेको थिएँ भने अमुक विद्यालयको भर्नै रोकिदिनु भन्नेसम्म उनले हस्तक्षेप गरेको भनेर मैले एकजना कसले मलाई फोन गरेको थियो। उनको के अब उनको त धेरै विदेशीसँग लेनदेन भन्ने छ होइन सुमनाको। अब प्लस अहिले अब स्वागत नेपालले अस्ति त्यहाँ के भनिरहेको थियो भनेदेखि विदेशी विद्यार्थीहरूको पठन पाठनको लागि एक दुईवटा दुई चारवटा कति हो पञ्चायतकालदेखि नै विद्यालयहरू यहाँ निर्दिष्ट छन् अरे काठमाडौँमा। अब सुमनाले जम्मै खुला गरिदिनु भन्ने नीतिगत निर्णय गरिदिनु अरे। यो त मान्छेले हेरिरहेको हुन्छ र यसलाई उसले कसरी बुझ्छ? जस्तो यो स्वागतले भने मैले वास्तवमा यो सुनेको पनि थिएन, बौद्धिकहरू यो कुरा बोलेका छैनन् भनेर स्वागतले त्यही दिन भनेको मैले सुने, वास्तवमा यो कुरा मैले सुनेको पनि थिइनँ। अब अमुक मान्छेले त्यसलाई कसरी हेरिराखेको हुन्छ? जस्तो धर्मको बारेमा जस्तो हाम्रो केबी रोकायाले चाहिँ मैले माओवादीलाई ल्यान्डिङ गराएँ भनेर भने नि, धेरै मान्छेले केबी रोकायालाई अन्यथा लिए, किनभने उनले माओवादीलाई चाहिँ युरोपसम्म माओवादीको प्रभाव फैल्याउनेमा रोल गरे भन्ने कुरा भयो। अब तिनै केबी रोकाय मानिलिउँ सांसद भए भनेपछि ऊ परकाले त्यसलाई कुन रूपले हेरिरहेछ उसले, अनि त्यसको आक्रोश त उसले त मौका मिल्यो भने त पोख्ने भयो नि त।
कुन रूपले त्यही कुराको रिजल्ट हो यो सोभिताको काण्ड।
अब सोभितालाई पनि त्यसरी नै हेरिरह होला कसैले परबाट,
अथवा यो रासपा नै अहिले 5 दिनका लागि सार्वजनिक बस चढ्ने हिसाबमा आयो, कसैले चटके भनेका छन्, कसैले के भनेका छन्, यो के गर्दैछन् रासपाले
होइन? त्यो चाहिँ उनीहरूले गरिरहनु आवश्यक छैन। त्यसले सस्तो लोक, जस्तो नारायण काजीले पनि त्यो गरेका थिए नि त विगत समयमा, अनि के भयो त?
गरे?
त्यो सत्य हो त? नेपालका नेताहरू सार्वजनिक बस चढ्छन् त, यो कसले मान्छ यो कुरा? यस्तो चटके काम किन गर्छन् उनीहरूले? मेरै कुरा गर्नुहुन्छ भने यो कोभिडदेखि यता 99.9% म पब्लिक ट्राभल गरेको छैन। मैले कि ट्याक्सी चढेको हुँला, कि साथीको गाडी चढेको हुँला, कि साथीभाइको बाइकमा लिफ्ट लिएको हुँला। अहिले त पठाउ पनि आएको छ, अलिकति सजिलो भएको छ। मै 99.9 मै पब्लिक भेहिकल प्रयोग गर्दिनँ भने सांसद मन्त्री भइसकेको व्यक्ति पब्लिक ट्राभल गर्छ भन्ने कुरा कसले पत्याउँछ भन्नुहोस् त?
विकल्प
हो, यस्तो कुरा गऱ्यो भने कुटे खान्छ त्यसले। फाल्टु कुरा हो नि हो। रवि लामिछाने कस्तो मनोवृत्तिका मान्छे छन्, गाडीमा उनको के छ अरू के छ भन्ने कुरा अब ढाँटेर ढाँटिन्छ,
सबै नाङ्गो भइसक्यो होइन?
त्यो के ढाँटिन्छ त कोही? मैले भने मै 99.9 पब्लिक भेहिकल चढ्दिनँ भने अनि यो मन्त्री भएको फलानु भएको जौडे अनि पब्लिक भेहिकल प्रयोग गर्छ भन्ने कुरा कसले हो? त्यस्तोलाई पनि भेट्यो भने मान्छेले ठोक्छ। अब यहाँ हो उनीहरूले गोदाइ खाने कारण चाहिँ कसले पत्याउँछ? मलाई त म कहीँ गएँ भने मेरो गाडी छैन होला, सुरेन्द्र केसी पैदल आउँछ होला अथवा चाहिँ पब्लिक गाडी चढेर आउँछ होला भन्ने कुरा कसैले पनि एक्सपेक्ट गर्दैन।
होइन, पहिला लालबाबुले पनि साइकल चढे होइन, त्यो पनि देख्यो नि हामीले, त्यस्ता यस्ता उदाहरण पनि छन् नि यहाँ।
अब लालबाबुमा चाहिँ सिम्प्लिसिटी जोडियो भने म त्यसलाई अन्यथा भन्दिनँ, किन साइकल चढेर आएका हुन्, उनको त्यस्तो त्यति सुनिएको पनि छैन। तर एकचोटि उनको यो आय व्ययको कुरा सम्पत्ति सार्वजनिक गर्ने क्रममा चाहिँ कति साइकल चढेर हिँड्छन् भन्थे, तर 56 लाख देखियो भने त्यसपछि त ओह्रालो लागेको लालबाबुले फेरि त टाउको उठाउन पाएनन् नि त। यो पाखण्ड कुरा गरेर मान्छेले त हेरिरहेको हुन्छ, खोइ त लालबाबु अहिले सकियो नि त कथा।
कसै सिद्धियो?
सिधै यही पाखण्डपूर्ण व्यवहारले हो नि त। त्यस कारणले यस्तो गरिरहनु आवश्यक छैन। ट्रान्सपरेन्ट, जस्तो हामी म जतिको मान्छे, म चाहिँ गाउँठाउँमा एउटा व्यवस्था नभइकन म काठमाडौँ आइ नै पुग्दिनँ नि त।
देखिछ नि त मेरो वर्गीय स्रोत के हो भन्ने कुरा। तर हाम्रो म भरियाको छोरो हुँ भन्छु नि, किनभने हामी चाहिँ गाउँघरमा काम धन्दा पनि सँगसँगै गर्ने, पराल बोक्ने, कुटो कोदालो गर्ने, खर काट्न जाने, गाईबस्तु चराउन जाने, हाम्रो चाहिँ मध्यमवर्गीय परिवार भए पनि यी सबै कुराहरू हामी सँगसँगै गर्थ्यौँ। अब त्यो जगबाट हुँदै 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 यहाँसम्म आइयो। अब यतिको पनि नभएका मानिसहरूको तुलनामा हामीहरू अलिकति अगाडि नै हौँ नि त। यहाँसम्म आउने बित्तिकै जस्तो तपाईँ अहिले भन्नु न, बैतडीबाट चाहिँ अथवा बझाङबाट मङ्गलसेनबाट नै ल जहाँबाट एयरपोर्ट छ कति फेयर होला ल भन्नु त, मङ्गलसेन र काठमाडौँको फेयर कति होला ल भन्नु त?
होला 10-12 भन्दा तल हुँदैन होला।
अनि 10 आउने 10 जाने गर्दा 20 भयो, अनि 10 यहाँ खाने गर्दाखेरि 30 भयो, अनि 30 कसले निकाल्न सक्छ त ल?
20।
त्यो त साधारण मान्छेले त निकाल्न सक्दै सक्दैन। अनि त्यो मान्छेले म गरिब हुँ, म रिक्सा चढ्छु, साइकल चढ्छु भन्नुको केही अर्थै छैन नि त। ऊ त्यति चाहिँ एफोर्ड गर्न सक्ने मान्छे हो, उसले चाहिँ नाटक गरिरहने कुराको, गरिरहनु पर्ने कुराको केही अर्थै छैन। तर सबैजसो चाहिँ नेताहरू चटक देखाउँछन्, मेरो केही छैन भन्छन्। अनि एउटा साथी थियो मसँग यहाँ लामो समय सँगसँगै काम गरियो, कहिले सुस्ताको कुरा भन्थ्यो, कहिले चाहिँ महाकाली भन्थ्यो, कहिले अपर कर्णाली भन्थ्यो, कहिले नागरिकता भन्थ्यो, अनि चन्दा उठाउँथ्यो, सहयोग माग्थ्यो, काठमाडौँमा बस्नुपर्छ यस्तो त्यस्तो भन्थ्यो। एकपल्ट उसको घरमा पुग्ने मौका मिल्यो, तराईमा कतै उसको घर थियो, त्यहाँ त ऊ त 10 करोडको मालिक पो रहेछ। यस्ता ठग ठग हुन्छन् क्या नेपालका नेताहरू। अब त्यसपछि मैले त कहिल्यै त्यो सहयोग माग्ने, चन्दा माग्ने, भर्सक त तिम्रो कार्यक्रममा मलाई बोलाउँदै नबोलाउनु, यो माग्ने जोग्ने कुरा चाहिँ तिमीले झुकिएर पनि नगर्नु भन्दै मैले। अब म चाहिँ एउटा बौद्धिक मान्छे भएको हुनाले त्यो कुरा भन्दै, कुनै अर्को मान्छेले यो भयो भने त काट्छ नि त त्यसलाई त। ऊ करोडपति छ, ऊ मजदुर गरेर पेट पाल्छ, अनि उसले चाहिँ लगातार उसलाई लेबी तिर्नुपर्छ भनेपछि अनि त्यो जब थाहा पाउँछ अनि त्यसपछि छोड्छ त उसले। एउटा मार्क्सवादी थियो, ठुलो ताप्लेजुङको मार्क्सवादी चिन्तक, ऊ मार्क्सवादी क्लास लिन्थ्यो विद्यार्थीहरूका माझ। अनि एक दिन चाहिँ चिया ल्याउने भन्ने कुरा भयो। चिया ल्याउने क्रममा सबै विद्यार्थीहरूलाई चिया दियो अरे, आफूले चाहिँ दुध खान थालेछ अरे। क्लास लिन्छ समानताको, व्यवहार गर्छ चाहिँ यस्तो। ती विद्यार्थीहरू भोलिदेखि आउनै छोडे अरे।